नम्बर 1, राष्ट्रिय आवश्यकता, प्राथमिकता र स्वीकृति योजना कार्यक्रमसँग प्रत्यक्ष सम्बन्धित वैदेशिक विकास सहायता मात्र स्वीकार तथा परिचालन गर्ने व्यवस्था मिलाउने। नम्बर 2, वैदेशिक सहायता नगद, वस्तुगत वा प्राविधिक जुनसुकै प्रकृतिको भए पनि सम्भव भएसम्म राष्ट्रिय बजेट प्रणाली तथा सरकारी कोष मार्फत परिचालन हुने व्यवस्था गर्ने र त्यस्तो सहायता लेखा परीक्षणको दायरामा ल्याउने। 3, राष्ट्रिय बजेट तथा सरकारी कोष प्रणालीभन्दा बाहिरबाट परिचालन हुने वैदेशिक सहायताको पूर्ण विवरण दातृ पक्षले सरकारलाई उपलब्ध गराउने व्यवस्था मिलाउने र त्यस्ता सहायता राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने स्पष्ट नीति तथा कार्यविधि तयार गरी कार्यान्वयन गर्ने। 4, वैदेशिक सहायता प्राप्त हुने सुनिश्चितता भएपछि मात्र वैदेशिक स्रोततर्फको रकम बजेटमा समावेश तथा विनियोजन गर्ने व्यवस्था मिलाउने। 5, वैदेशिक सहायताबाट खर्च भएको रकमको शोधभर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई शोधभर्ना ढिलाइका कारण नेपाल सरकारको स्रोतमा पर्ने अतिरिक्त भार न्यून गर्ने। 6, सबै वैदेशिक सहायता प्रतिबद्धता, वास्तविक प्राप्ति, खर्च, उपयोग र शोधभर्नाको एकीकृत अभिलेख राख्ने तथा सम्बन्धित सूचना प्रणालीमा अनिवार्य रूपमा अद्यावधि गर्ने व्यवस्था मिलाउने। Development finance information management system सूचना प्रणालीमा सबै वैदेशिक सहायता अनिवार्य दर्ता गरी सोही मार्फत मात्र आयोजना स्वीकृति गर्ने व्यवस्था लागू गर्ने। 7, सरकारी प्रणालीप्रतिको विश्वास बढाउन खरिद प्रक्रिया, लेखा परीक्षण, अडिट र राष्ट्रिय कोष व्यवस्था प्रणालीलाई पारदर्शी र प्रभावकारी र अन्तर्राष्ट्रिय स्तरको बनाउने। 8, वैदेशिक सहायताबाट सञ्चालित आयोजना निर्धारित समय र लागतभित्र सम्पन्न हुने गरी आयोजना व्यवस्थापन, अनुगमन तथा कार्यान्वयन क्षमता अभिवृद्धि गर्ने। 9, वैदेशिक परामर्श सेवा लिँदा लाभ, लागत विश्लेषण गर्ने र नयाँ प्रविधि, सिप तथा ज्ञान हस्तान्तरण हुने तथा जटिल प्राविधिक कार्य आवश्यक पर्ने अवस्थामा मात्र त्यस्तो सेवा लिने नीति अवलम्बन गर्ने। अब यो कार्यान्वयनको सम्बन्धमा पनि केही कुराहरू हामीले यहाँ राखेका छौँ। उपरोक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षकको कार्यालय तथा प्रदेश स्थानीय तहसँग आवश्यक समन्वय गरी स्पष्ट कार्ययोजना तयार गर्ने र समितिलाई निर्णय कार्यान्वयनको प्रगति तथा बजेट अफ ट्रेजरी वैदेशिक सहायताको अद्यावधिक विवरण नियमित उपलब्ध गराउने। साथै आगामी दिनमा वैदेशिक सहायता राष्ट्रिय प्राथमिकता, बजेट प्रणाली, सार्वजनिक कोष, पारदर्शिता, लेखा परीक्षण र परिणाममुखी खर्चको सिद्धान्त अनुसार परिचालन हुने गरी आवश्यक नीतिगत तथा संस्थागत सुधार गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने केही हामीले राखेका छौँ। यसमा पनि केही शब्दहरू परिष्कृत गर्ने, छाँटकाँट गर्नुपर्ने केही छ भने पनि राख्दा हुन्छ। यो अलिकति मोटामोटी रूपमा हामीले यो तयार पारेका छौँ। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण सुझावहरू मान्यज्यूहरूबाट पनि आएका छन्, महालेखा परीक्षकज्यूबाट पनि आएको छ, नेपाल सरकारको हाम्रो अर्थ सचिवज्यू र अन्य सचिवज्यू, परराष्ट्र सचिवज्यू, अब हाम्रो बालबालिका सम्बन्धीका सचिवज्यू सबैबाट आएका छन् र सहभागी मित्रहरूबाट, र सबैको एउटै चिन्ता र चासो, हामीले प्राप्त गरेको बजेटलाई ठिक ढङ्गबाट आर्थिक अनुशासन कायम राख्ने गरी यसलाई ठिक ठाउँमा प्रयोग गरौँ। अब अर्थमन्त्रीज्यूले दृढताका साथ भन्यो, मलाई विश्वास छ अब विश्वको बदलिँदो परिवेशमा अब हामीले पनि आफ्नो खुट्टामा उभिने किसिमले हामीले नयाँ विकल्पतर्फ जानुपर्छ। सधैँ अर्काको भरमा पर्ने बानीबाट माथि उठाउँ, त्यसको लागि केही दुःख चाहिँ बेहोर्नै पर्छ यो पुस्ताले। अब हामीलाई छुट छैन र एउटा विद्वान अर्थमन्त्री हामीले पाएका छौँ, भिजनरी, मैले त विश्वास लिएको छु। त्यसैले साथ दिउँ उहाँको, जुन भिजन उहाँले ल्याउनु भएको छ, हामी सबै साथ दिनुपर्छ। किनभने सरकार सफल हुनु भनेको देश सफल हुन्छ, होइन? त्यसो भएका कारणले मलाई लाग्छ आजको यो जुन किसिमको विषयवस्तुमा हामीले उठान गऱ्यौँ, मैले अघि पनि भने दात्री संस्थालाई हामी welcome गर्छौँ, हामी उहाँलाई कन्ट्रोलमा राख्दैनौँ, खालि पारदर्शी ढङ्गले उहाँले गरेको खर्चलाई हाम्रो लेखा प्रणालीमा पनि आउँदा बेस हुन्छ, उहाँहरूप्रतिको झन विश्वसनीयता बढ्दै जान्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि म अर्थमन्त्रीज्यूले आफ्नो कार्यव्यस्तताका आधारमा पनि आएर एउटा सान्दर्भिक हामीलाई जो सुझाव राख्नुभयो, यसको लागि म अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महालेखा परीक्षकज्यू, सचिवज्यू र सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक धन्यवाद।
यो प्रतिबद्धता अनुसार गरे अनुसारको रकम आउने नगरेको भन्ने विषय चाहिँ प्रतिबद्धता एउटा प्रोजेक्टको लागि हुन्छ। प्रोजेक्टको अवधि 4 वर्ष 5 वर्ष हुन्छ। त्यो पैसा चाहिँ त्यो जुन वर्ष प्रतिबद्धता गर्यो त्यही वर्ष सकिँदै जान्छ, अनि फेरि नयाँ प्रतिबद्धता आइरहेको हुन्छ। त्यसै प्रतिबद्धता र प्राप्तिको बिचमा चाहिँ ग्याप भइरहन्छ। त्यो कारणले प्रतिबद्धता अनुसारको रकम आउन नसकेको कुरालाई मैले स्पष्ट अनुसार हो कि भन्ने विषयमा के छ भने प्रोजेक्ट भनेको चाहिँ यो आइएनजिओ विषय फेरि अहिले छुट्टै यहाँ महिला मन्त्रालय समाज कल्याण परिषदबाट आउला, मैले त्योभन्दा बाहेकको कुरा गर्न खोजेको। प्रोजेक्ट भनेको चाहिँ सम्बन्धित लाइन मिनिस्ट्री इङ्गेज भएर लाइन मिनिस्ट्रीबाट र डोनरको एग्री भइसकेपछि अर्थ मन्त्रालयमा आएर अर्थ मन्त्रालयले वार्ता कमिटी गठन गरेर क्याबिनेटले वार्ता कमिटी फर्म गरेर अनि फेरि वार्ता गरेर दुइटै दातृ पक्षको निर्णय अनि सरकारको निर्णयबाट बल्ल प्राप्त हुने कुरा हो। त्यसैले हाम्रो आवश्यकता अनुसार भयो कि भएन भन्ने विषय त त्यति लामो प्रोसेसबाट आएको कुरालाई हामीले चाहिँ हाम्रो आवश्यकता अनुसार आएको छैन भन्ने कुरा चाहिँ मेरो विचारमा भन्न सकिँदैन। प्रत्येक मन्त्रालयको आफ्नो निड उसको छनौट अनुसारकै आयोजनामा हामीले नेगोसिएसन गरेर लोन लिने सहायता लिने गरेको हो। अर्को एउटा कुरा चाहिँ अघि मान्य मनिष झाले उठाएको कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन यो अफ बजेटको सन्दर्भमा मेन कुरा नै यही हो। यसमा के छ भन्दाखेरि अफ बजेटमा उनीहरूले भन्ने गरेको कुरा नै के हो भन्दाखेरि नेपालको तिमीहरूको आफ्नो पिएफएम सिस्टम बलियो छैन अथवा तिमीहरूको पिएफएम सिस्टम सुधारको खाँचो छ, त्यहाँ तिमीहरूकोमा करप्सनको सम्भावना छ या प्रोक्युरमेन्टको डिले हुन्छ, तिमीहरूकोमा धेरै प्रशासनिक झन्झट छ भन्ने कुरा चाहिँ उनीहरूले खासमा भनेको कारणले पनि यो अफ ट्रेजरीमा अलिअलि पैसा जाने गरेको। र हाम्रो क्लेम के हो भन्दाखेरि हामीले पिएफएम सुधार गरेका छौँ, हाम्रो खरिद कानुनहरू बलिया छन्, हाम्रो पिएफएम सिस्टमहरू सुधार गरेका छौँ भनेर हामीले भन्ने गरेका छौँ। तर भन्दा भन्दै पनि केले देखाउँछ भन्दा जुन डिसबर्समेन्टको जुन रेसियो कम छ, जुन पुँजीगत खर्चको जुन प्रगति कम छ, त्यसले के इन्डिकेट गरिरहेको छ भने हाम्रो आफ्नो क्षमतामा पनि प्रश्न चाहिँ उठाएको छ। त्यस कारणले हामीले हाम्रो क्षमता सुधार पनि सँगसँगै गर्नुपर्छ। डोनरलाई हामीले चाहिँ अन बजेट आऊ भन्नेको साथसाथै हामीले आफ्नो सुधार, हाम्रो आफ्नो खर्च गर्ने क्षमता सुधारलाई पनि सँगसँगै गर्न सक्यो भने बिस्तारै अन बजेटमै यो आउन सक्छ। अब लेखापरीक्षाको विषयमा अघि महालेखापरीक्षकले मान्य महालेखापरीक्षकले अहिले भन्नु होला, लेखापरीक्षामा हाम्रो कुरा क्लियर सकाएको कुरा के हो भन्दा अन बजेट आएको चाहिँ के अरे आयोजना कार्यक्रमको लेखापरीक्षा महालेखापरीक्षकले गर्न पाउनुपर्छ। यसमा केही त्यस्तो समस्या रहेछ, हामीले महालेखापरीक्षक छलफल पनि गरेका छौँ। खास गरी युएनका एजेन्सीहरूले कतै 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 अलिकति अन बजेटलाईमा पनि उहाँहरूलाई श्रेष्ठता दिन नगरेको, दिन नसकेको भन्ने कुरा आएका छन्। त्यसमा स्पष्ट रूपमा यदि अन बजेट छ भने चाहिँ महालेखा परीक्षकले अडिट गर्न पाउनुपर्छ। त्यसमा हाम्रो तर्फबाट पनि कहीँ कतै छुट भएको छ भने हामी त्यो चाहिँ हामी अर्थ मन्त्रालय तर्फबाट त्यो प्रयास गर्छौँ। त्यो चाहिँ अब अफ बजेटको त आइएनजिओको त संविधानले नै पनि महालेखा परीक्षकले त्यो म्यान्डेट दिएको छैन। अब युएनका एजेन्सीहरूको आफ्नै उनीहरूको आफ्नै हाम्रो के अरे अभिसन्धिहरू छन्, उनीहरूको आफ्नै खालको छ फेरि युएनको, अब त्यो त आउँदैन। तर जुन अन बजेट आउँछ, जुन हाम्रो चाहिँ 2125को इन्भल्भमा आउँछ, त्योभित्र आएको हकमा चाहिँ महालेखा परीक्षकले अडिट गर्न पाउनुपर्छ। त्यसमा कहीँ कतै समस्या छ भने पनि हामी त्यसलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अब अर्को यो कति कति प्राप्त भयो भन्ने कुराको डेटा आइ नै हाल्छ। हामीले डेभलपमेन्ट कोअपरेसन रिपोर्ट भनेर हरेक वर्ष सार्वजनिक गर्छौँ, त्यसबाट पनि यो डेटाहरू त आइ नै हाल्छ। त्यसपछि अर्को चाहिँ यो एउटा चाहिँ राष्ट्रिय प्रणालीमा ल्याउनुपर्छ, वित्तीय अनुशासन कायम गर्नुपर्छ भन्ने कुरामा हाम्रो नीति संविधानले पनि भनेकै छ राष्ट्रिय प्रणालीमा आउनुपर्छ भनेर। हाम्रो राष्ट्रिय वैदेशिक सहायता परिचालन नीति 2082 पछिल्लो नीति, त्यो नीतिमा क्लियरली हाम्रो स्ट्राटेजी नै के छ भन्दाखेरि कन्ट्री सिस्टम राष्ट्रिय बजेट प्रणालीमा त्यो वैदेशिक सहायता आउनुपर्छ भनेकै हो। Off budget on budget off treasury पनि राष्ट्रिय प्रणालीमै आएको फेरि, किनभने अघि जुन महालेखाज्यूले भन्नुभयो, मैले पनि भने त्यो चाहिँ प्रोक्युरमेन्ट हामीले गरेर, बिलिङ हामीले गरेर, खालि पेमेन्टको सबै भेरिफिकेसन गरेर भुक्तानी गर्न मात्रै डोनरलाई पठाउने हो भनेपछि त्यो भनेको हाम्रो प्रणालीमै आएको र त्यसको सम्पूर्ण श्रेष्ठता महालेखा परीक्षकले अडिट गर्छ। त्यसैले त्यसमा समस्या छैन। खालि ट्रेजरीको ट्रान्सफर मात्रै केही प्राविधिक कारणले सिधै भएको हो, अरू त्यो अफ ट्रेजरी भने पनि त्यो चाहिँ राष्ट्रिय प्रणालीमै आएको कुरा हो। र अर्को कुरा चाहिँ यो चाहिँ सबै अन बजेट आउँछ आउँदैन भन्ने कुरामा मैले अघि फेरि भनिहालेँ, यो आइएनजिओको हकमा, युएन एजेन्सीको हकमा र कतिपय उनीहरू आफैले परिचालन गरेको हकमा अरू बाहेक अरू चाहिँ अन ट्रेजरी आउँछ र अन ट्रेजरी आउने अंश पनि बढ्दै गएको छ। फेरि हामीले डेटा हेऱ्यो भने पनि अन ट्रेजरीबाट परिचालन हुने अंश चाहिँ बढ्दै गएको छ। अफ ट्रेजरीको रिपोर्टिङ हामीले के गरेका छौँ भने मान्यज्यू, अहिले हामीले अफ ट्रेजरीको रिपोर्टिङ हुन्छ। हामी कहाँ डिएफएमआइएस भन्ने सिस्टम छ, Development finance management information system DFMIS भन्ने सिस्टम छ, त्यो सिस्टममा चाहिँ उनीहरू रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अब यो खालि समस्या के भएको छ हामीलाई भन्दाखेरि जस्तो सरकारले ल्याउने सहायताको त कम्प्लिटली रिपोर्टिङ हुन्छ, त्यो सिस्टममा आइ नै हाल्छ। आइएनजिओजहरूको रिपोर्टिङमा अलिअलि समस्याहरू छ, फुल्ली हामीले रिपोर्टिङ गराउन सकेका छैनौँ, त्यहाँनिर पनि अलिकति काम गर्नुपर्ने छ, तर अहिले सिस्टम छ। र अर्को चाहिँ यो कति पार्लियामेन्ट पेस हुन्छ हुँदैन, यो आउँछ हुँदैन भनेको हामीले पार्लियामेन्ट पेस गर्छौँ नै। हाम्रो के हुन्छ भन्दाखेरि रातो किताबमा वैदेशिक सहायताको कुन कुन आयोजना वैदेशिक सहायता परिचालन भएको छ भन्ने कुरो रातो किताबहरूका पेस भइ नै हाल्छ। अर्को प्राविधिक सहायताको किताब पनि हजुरका छुट्टै पेस भएको छ, आइएनजिओजबाट आएको पैसाको पनि हजुरका छुट्टै किताब पेस भएको छ। यो सबै वैदेशिक सहायता चाहिँ हाम्रो आर्थिक कार्यविधि ऐन अनुसार पनि सम्पूर्ण सहायताको चाहिँ विवरण चाहिँ पार्लियामेन्टलाई जानकारी छ, त्यो चाहिँ अहिले पनि प्राप्त भइरहेको कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। त्यसपछि अब सबै ट्रेजरी, यो अनट्रेजरी सबै गरेर किन प्राविधिक कारणले मात्रै अनट्रेजरी गर्न गाह्रो भएको छ। खास गरी हामीले चाहिँ फेरि त्यो गर्दाखेरि झन् थप डिले हुने हो कि फेरि अर्को कुरा मैले अघि पनि भने एक्सचेन्ज रेटको कारणले पनि त्यो समस्या हुन्छ कि भनेर हो। अब यो प्राविधिक सहायतामा अघि मान्यजी उठाउनु भएको थियो, प्राविधिक सहायतामा अलिअलि इस्युहरू छ। प्राविधिक सहायतामा ठुलो पैसा आउँछ, जुन प्रोजेक्टसँग टाइट भएको प्राविधिक सहायतामा समस्या छैन, हामीले नै प्रोक्योरमेन्ट आइ नै रहेछ। अनटाइड जुन प्रोजेक्ट टाइड होइन अरूमा चाहिँ अलिकति हामी कति छनौट हुन सक्ने भन्ने कुरा त्यति छ। अथवा हाम्रो हितमा प्राविधिक सहायता आएको हो कि होइन। हाम्रो नीतिले के भनेको छ भने प्राविधिक सहायता भनेको हाम्रो स्किल ग्यापलाई पुरा गर्न आउनुपर्छ। हामीसँग जहाँ हाम्रो स्किलको ग्याप छ त्यो फुलफिल गर्नलाई प्राविधिक सहायता लिनुपर्छ भनेर हाम्रो नीतिले भनेको छ। त्यहाँ चाहिँ अलिकति हामी प्राविधिक सहायता अलिअलि छरिएको जस्तो हामीलाई पनि महसुस भएको छ। त्यो प्राविधिक सहायतालाई चाहिँ हामीले आगामी दिनमा अलिकति स्ट्रिमलाइन गर्नुपर्ने विषय रहेको छ। त्यसपछि अब नेगोसिएसनमा अहिले पनि मान्यज्यू, नेगोसिएसन भनेको अहिले पनि परराष्ट्र मन्त्रालयको प्रतिनिधि, सम्बन्धित मन्त्रालयको प्रतिनिधि, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, महालेखाकार कार्यालय सबैको प्रतिनिधि रहेको नेगोसिएसन कमिटी हुन्छ। अर्थ मन्त्रालयले त्यसको चेयर गर्छ, लिड गर्छ, तर सबै सम्बद्ध निकायहरू सबैको रहेको नै अहिले पनि त्यो चाहिँ नेगोसिएसन कमिटी बन्ने गरेको छ। त्यसरी नै हामीले लिने गरेका छौँ। त्यो मैले यो भनिहालेँ। अब ऋणमा अलिकति एग्रेसिभ भयो किन कति बढी आयो, यो चाहिँ यो के हो भने यो पनि फेरि के हो भने प्राप्ति हुँदैमा आएको भन्ने हुँदैन। प्रोजेक्ट त 5 वर्षको लागि लिएको पैसा कुनै बेला what त कमिटमेन्ट बढी देखिएला, तर कुनै बेला what त प्राप्ति बढी देखिएला। त्यो एकै वर्षको तथ्याङ्क प्राप्ति र प्रतिबद्धता भनेर हेर्नु हो भने चाहिँ त्यो डेटा म्याच हुँदैन। तर अन्यथा हामीले जुन कुरा बजेटमा डिक्लेयर गरेका छौँ त्योभन्दा बढी कमिटमेन्ट आउने होइन। बजेटमा डिक्लेयर भएको प्रोग्राममा प्रोजेक्टमा सहायता प्राप्त हुने हो। कमिटमेन्ट र डिस्बर्समेन्टको रियलाइजेसनको बिचको ग्याप चाहिँ प्रोजेक्टको इम्प्लिमेन्टेसनले फरक पर्ने भएको कारणले मात्र यस्तो डेटा त्यस्तो देखिएको, अन्यथा त्योभन्दा बाहिर हुने गरेको छैन। अब लास्टमा एमसीको म्याथको विषय म्याथअप भइसकेको छैन हजुर। यो चाहिँ प्रोजेक्ट खालि हामीले अहिले इम्प्लिमेन्टेसन गरिरहेको छौँ। खालि यसमा समस्या के हो भन्दाखेरि हाम्रो कन्ट्र्याक्टको सम्झौताको म्यादभन्दा अलि परसम्म चाहिँ कन्ट्र्याक्टको म्याद चाहिँ परेको छ, किनभने कन्ट्र्याक्ट हामीले रिबिडिङ गरेको कारणले गर्दाखेरि चाहिँ जस्तो हाम्रो 2027को जुन अगस्तमा यसको चाहिँ प्रोजेक्ट सकिन्छ, तर हाम्रो 28 अगस्तमा, तर हाम्रो चाहिँ कन्ट्र्याक्ट नै 28 अगस्त उता गइरहेछ।
हरेक मन्त्रालयको बेरोजु फर्स्यो सम्बन्धी कुरा आउँदाखेरि यो अफ बजेट अफ ट्रेजरी जस्ता कुराहरू सबैमा आएको हुनाले यसलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, यहाँ जति कुरा उठ्या मान्यज्यूहरूले यसलाई कन्ट्रोल गर्न दातृ संस्थाबाट अनुदानै नलिने भन्या होइन। सबैको एउटै चिन्ता, किनभने यो सबैले देश बुझेका व्यक्तित्वहरू यहाँभित्र हुनुहुन्छ। खालि चिन्ता के हो भने हाम्रो निडसमा नेपालमा आएर खर्च गर्दाखेरि दातृ संस्थाहरूले नै हामीलाई सिकाएको कुरो ट्रान्सप्यारेन्ट हो, पारदर्शी हो र आर्थिक अनुशासन हो, जसबाट हामीले वित्तीय अनुशासन वित्तीय सुशासन कायम गर्छौँ भन्ने हाम्रो उद्देश्य उहाँहरूबाटै हामीलाई सिकाइएको छ। त्यसैले उहाँहरूसँग हामीलाई कुनै शङ्का छैन, उहाँहरूप्रति हाम्रो कुनै अर्को गलत नजर छैन। खालि एउटै कन्सर्न के हो भन्दाखेरि उहाँहरूले पारदर्शी ढङ्गले इन्टरनल रूपमा अडिटिङ गरेकै हुन्छ, त्यसमा पनि हाम्रो कुनै शङ्का छैन। त्यत्र दातृ संस्थाहरूले यत्रो लगानी गर्दाखेरि त्यो लेखाजोखै हुँदैन भन्ने कुरामा पनि यहाँ कुनै मान्यज्यूले त्यो शङ्का गरेको होइन मेरो बुझाइमा। तर एउटै कुरो जुन मुलुकमा जुन ठाउँको लागि खर्च गरिन्छ त्यसको पनि आफ्नो लेखा परीक्षण एउटा सिस्टम हुन्छ, पारदर्शी ढङ्गबाट त्यो सिस्टममा आउनुपर्छ भन्ने हाम्रो आग्रह मात्रै हो। त्यसैले कन्ट्रोल पनि होइन, चाहिएको छ। अल्पविकसित मुलुक, विदेशी दातृ संस्थाको अनुदानमा भर पर्ने मुलुक भएको कारणले हामीलाई आवश्यक छ। तर त्यो आवश्यक उनीहरूको इन्ट्रेस्ट होइन कि नेपालको इन्ट्रेस्टको आधारमा नै त्यो खर्च हुनुपर्छ र हाम्रो लेखा परीक्षणभित्र पनि त्यो आउनुपर्छ भन्ने मात्रै मान्यज्यूहरूको यो मलाई लाग्छ चिन्ता हो, त्यो जवाबदेहिता हो भन्ने मलाई लाग्छ। त्यसैले अब थप कुरा यसलाई प्रश्न पार्नको लागि यसको निदान के हो त, यसको निदान के हो त, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। त्यसैले यो नीतिगत निर्णय गर्नुपर्ने मिटिङ भएको कारणले पनि हामीले नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई पनि हामीले निम्त्याएका हौँ। त्यसैले पनि यसको महत्त्व छ र विगतमा भएका कमी कमजोरी विकृतिलाई पनि कसरी हटाएर आगामी दिनमा अब कसरी जाँदाखेरि यसलाई व्यवस्थित गर्न सकिन्छ, पारदर्शी गर्न सकिन्छ, हाम्रो लेखा प्रणालीमा ल्याउन सकिन्छ र जसले गर्दाखेरि दातृ संस्थाको पनि अझ विश्वसनीयता बढ्छ, घट्दैन। त्यसैले यो विषयमा हाम्रो चाहिने महालेखा परीक्षकज्यूलाई थप स्पष्टीकरणका लागि म।
विगतदेखि नै कोसिस भइराखेको कुरा चाहिँ जति पनि हामी चाहिँ वैदेशिक अनुदान आउँछ, सहायताहरू आउँछ, त्यो कुराहरू हाम्रो बजेट सिस्टममा आओस् भन्ने नै हो। त्यसमा अहिले धेरै सुधार पनि भइरहेको छ र आगामी दिनमा हामीले समितिले सरकारलाई घचघच्याइराख्ने कुरा चाहिँ जति पनि नेपालमा खर्च हुने वैदेशिक सहायता हुन्छ त्यो कुरा चाहिँ अन्ततः चाहिँ त्यो देशका नागरिकहरूको ट्याक्सबाट या त्यहाँका कुनै न कुनै नागरिकका त्यसो च्यारिटी उताबाट आउने नै हो, त्यो नेपाली जनताको नाममै आउने हो। त्यो व्यक्ति कसैको प्रभावबाट ल्याए पनि, व्यक्तिगत सम्पर्कबाट आए पनि आउने नेपालकै नाममा, नेपाली जनताकै नाममा आउने हो। त्यसो हुँदा चाहिँ फेरि त्यो कहाँ खर्च भयो, कसरी खर्च भइरहेछ भन्ने कुरा नेपाली जनताले थाहा पाउनुपर्छ र त्यो थाहा पाउने माध्यम भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टमा आउनु अगाडि कार्यकारीले थाहा पाउँछ या कार्यकारीका सहायक अन्य संवैधानिक अङ्गहरू, निकायहरूले थाहा पाउँछ, त्यसका अनुगमन हुन्छ, परीक्षणहरू हुन्छन् भन्ने नै हो हामीले। त्यसो गर्दा हामी समितिले सबै विकृति छ, खराब नै छ होइन, थुप्रै सुधार भएर आएको छ, तर सुधार हुन बाँकी छन् र हामीले महालेखा परीक्षक कार्यालयले औँल्याएका कुराहरूलाई अघि पनि महालेखा परीक्षकज्यूले भन्नुभयो कि हामीले औँल्याउँछौँ, मान्यज्यूहरूले सरकारलाई त्यसमा चाहिँ प्रश्न गर्नुहुन्छ, सरकारले त्यसलाई सुधार गर्छ भन्नु प्रक्रिया यही नै हो। त्यस अर्थमा चाहिँ हामीले सरकारलाई यो समिति मार्फत घचघच्याउने, लगातार घचघच्याइराख्नुपर्छ। त्यसले चाहिँ सरकार बलियो हुन्छ। फेरि उहाँहरूले पनि जवाफ दिनुपर्ने हुन्छ नि भन्दा त्यस प्रकारका डेभलपमेन्ट पार्टनरहरूसँग कुरा गरिराख्दा, आइएनजिओहरूसँग कुरा गरिराख्दा, अरू अरू चाहिँ सहयोगीहरूसँग कुरा गरिराख्दा हामी पार्लियामेन्टमा जवाफ हुनुपर्छ। हामीलाई यस्तो प्रश्न गरिराखेको छ, हामी हरेक पटक जवाफ दिइरहेका छौँ। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, हाम्रो त्यस्ता ओभरसाइट एजेन्सीहरू छ, त्यसमध्येको सबभन्दा शक्तिशाली त पार्लियामेन्ट नै हुने भयो, त्यसका समितिहरू हुने भयो। त्यसो त्यही हामीले जवाफ दिनुपर्छ। यसमा भन्दा नेगोसिएसन गर्ने साथीलाई पनि सजिलो। यहाँ हामीले जवाफ दिइराख्दा, प्रश्न गरिराख्दा अप्ठ्यारो पारेको जस्तो मान्नु हुँदैन, किन यसले त उहाँहरूलाई रिफर्म गर्नको लागि सजिलो हुन्छ। साथसाथै चाहिँ अघि चर्चा भए जस्तै स्वाभाविक रूपले डेभलपमेन्ट पार्टनरहरूले जनताकै पैसा ल्याउने हुन्, सजिलै दिँदैन, सहयोग गर्न सक्दैन, लिमिटेड रिसोर्स हुन्छ उहाँहरूसँग पनि। त्यसो गर्दा उहाँहरूले पनि आफ्ना केही शर्तहरू हुन्छन्, त्यो शर्तहरूमा चाहिँ हामीले पनि हाम्रो चाहिँ नेगोसिएसन गर्ने पक्षले चाहिँ हामी यति ठाउँमा यसरी जवाफ छ र यो प्रश्न छ हामीसँग भनेर त्यो राखेर नेगोसिएसन गरिराख्दा उहाँहरूलाई पनि बल नै मिल्छ। त्यस अर्थमा हामी पार्लियामेन्टले, पार्लियामेन्ट्री कमिटीहरूले आफ्नो काम गर्न छोड्नु हुँदैन। पारदर्शिताको लागि त्यो एउटा हामीले गर्ने कामहरू, आवश्यक चाहिँ सुझावहरू, निर्देशनहरू दिइराख्नुपर्छ। त्यसो गर्दा चाहिँ यसमा आज जति छलफल भयो, अहिले मैले जति सुनेपछिसम्म आउँदा यो राम्रै भएको छ जस्तो लाग्छ। र वैदेशिक सहायताका सबै रकमहरू ट्रेजरीमा आइरहेको, बजेटमा आइरहेका, ट्रेजरीमा आइरहेकाहरूको त स्वत परीक्षण पनि भइरहेको छ, त्यसमा केही छ भने हामीले हेर्ने नै भयौँ। त्यसमा बजेटमा आएर अफ ट्रेजरी जसरी आएका छन् त्यो कुराहरूलाई कसरी रेगुलर उसमा चाहिँ हामीले ट्रेजरीमै आउने सिस्टम बनाउने, त्यसै गरी अफ बजेट अफ ट्रेजरीका कुराहरू त झन् बाहिरै छन्। त्यो ठुलो सङ्ख्या जसरी चाहिँ अघि एकजना मान्यले पनि उठाउनुभयो, कैयौँ मानवीय कुराहरू सहयोग भइरहेका छन्, सरकारले नसकेका, सरकारका रिसोर्स नपुगेका, तर त्यसमा चाहिँ कसैलाई शङ्का गर्ने, आरोपित गर्ने भन्दा पनि त्यो कुराहरू पारदर्शी होस्, जनताले थाहा पाउनु पर्यो। नेपालकै नाममा खर्च भइरहेछ, नेपालीकै नाममा खर्च भइरहेको छ भने कहीँ न कहीँ त पारदर्शी हुनुपर्छ त्यो कुरा भन्ने नै मुख्य कुरा जस्तो लाग्छ। मैले यति नै राखेँ, धन्यवाद।
सँग केन्द्रित भएँ र विशेष गरी अन बजेट ट्रेजरीको विशेष सन्दर्भमा चाहिँ मेरो अलिक चासो रह्यो। हामीले हाम्रो प्रशासनिक ढिलासुस्तीका कारण अनि लेखा प्रणाली कमजोरी भएका कारण अथवा समयमै त्यो प्रक्रिया पुरा गर्न नसकेका कारण त्यो स्रोत भर्ना लिन नसकेको र परियोजना ढिलाइ भएको अनि म्याद थप गर्दाको त्यो कुराहरू स्रोत भर्ना हुन नसकेको भन्ने कुरा हामीले भन्दै गर्दा यो अन बजेट ट्रेजरीमा आइसकेपछि रातो किताबमा दर्ता भएको परियोजना हो र कुल बजेटको शीर्षक अन्तर्गतबाट खर्च हुने कुरा हो। यसै त हाम्रो बजेट लसमै चलिराखेको छ। यो वर्षको बजेट पनि झन् झनै 30% लसमा हामीले चलाउनु पर्ने हाम्रो बाध्यता हो। अर्थमन्त्रीज्यूले यसलाई प्रश्न पार्नु नै हुन्छ अहिले, यो तथ्याङ्क तलमाथि भए पनि। तर हामीले बजेट बनाउँदै गर्दाखेरि र त्यो वैदेशिक ग्रान्ट स्वीकार्दै गर्दाखेरि सबै शर्त सहज रूपमा स्वीकार्ने, खर्च पनि हामीले सबै गर्ने र खर्च गरिसकेपछि शोध भर्ना लिने बाटोमा चाहिँ हाम्रो इन्कम्पिटेन्सी अथवा असक्षमताका कारण भनेर त्यो पैसा चाहिँ अन्य शीर्षकको पैसा त्यहाँ लगेर खर्च गर्दै गर्दाखेरि फेरि चाहे त्यो कर्णालीको गरिबी निवारणसँग जोडिएको पैसा खर्च भएको होस् अथवा तराईमा सिँचाइको लागि छुट्याएको पैसा लगेर हो भने त्यहाँ खर्च गरिन्छ। अब यो त कमजोरी भयो नि त। यो कमजोरी हाम्रै संस्थाका कारण भयो, हाम्रो क्षमताको कारण यो कमजोरी भएको हो कि प्रणालीका कारण मात्र कमजोरी भएको हो? अनि हाम्रो क्षमताको कारण यो कमजोरी भएको भने यसको जिम्मा लिनुपर्छ कि पर्दैन र सुधार गर्नुपर्छ कि पर्दैन? यो आज पहिलोचोटि भएको त होइन, आएको के यसको सुधार गर्नुपर्छ र सुधार गर्ने दायित्व कसले लिने हो, किन सुधार भएन भन्ने बाटोमा बेसी जोड दिनु पर्यो। र अर्को कुरा, यो मा 14 महिना थपको लागि माग गरिएको छ। 5 वर्षको परियोजना हो क्यारे यो, र 14 महिना थप गरिएको छ विविध कारणले गर्दाखेरि, अन्तर्राष्ट्रिय कारणले पनि हुनसक्छ। यसमै पनि अब यो दातृ निकायका कडा शर्तका कारण हाम्रो ढुकुटीको पैसा खर्च गर्नु पर्यो भने फेरि पनि शोध भर्ना लिन नसक्ने अवस्था हुनसक्छ होला हाम्रो इन्कम्पिटेन्सीका कारणले। अब यसलाई सुधार गर्नको लागि विगतमा भइसकेको त भइसक्यो, यो अब नेपाल सरकारको टाउकोमा आइसकेको छ र ती परियोजनाहरूले छोडेर गइसकेका छन्। अब उनीहरूसँग त्यो शोध भर्ना लिन सकिँदैन। अब हामीले हाम्रा ती कर्मचारी अथवा संस्थासँग लिने कि नेपाल सरकारले बिहोर्ने भन्ने कुराको निर्णय गर्नुपर्ने होला यो समितिले। आगामी दिनमा हुने कुरालाई चाहिँ कसरी रोक्न सकिन्छ, यो पनि विषय जोलाई बेसी जोड दिन हुनको लागि महालेखा परीक्षकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मान्य मन्त्रीज्यूले त यसमा स्पष्ट पार्नु नै हुनेछ। धन्यवाद।
यो विषयमा चाहिँ मेरो धारणा के छ भन्दाखेरि नेपाल जस्तो सहायता, विकास सहायता आयोजना आवश्यक पर्ने मुलुकमा चाहिँ अन्तर्राष्ट्रिय दाता, द्विपक्षीय तथा बहुपक्षीय संस्था यस्ता किसिमको प्राविधिक सहयोगलाई रोक्ने होइन, अधिकतम विकास प्रतिफल अनि राष्ट्रिय प्राथमिकता र जवाफदेहितासँग जोड्ने नीति चाहिँ आवश्यक हो जस्तो लाग्छ। यसको सुधारको मूल सिद्धान्त चाहिँ I think control होइन, भिजिबिलिटी र अकाउन्टेबिलिटी हुनुपर्छ। र विभिन्न देशहरूको अनुभवले पनि के देखाउँछ भन्दाखेरि ओइसिडीको अनुभवले चाहिँ कन्ट्री सिस्टम्सहरू नै प्रयोग गर्दा चाहिँ नेसनल ओनरसिप, क्षमता र संसदप्रतिको जवाफदेहिता चाहिँ बलियो हुने गर्छ यो विषयहरूमा, होइन, यो ह्युम्यानिटेरियन एसिस्टेन्स, टेक्निकल कोअपरेसन र डोनर फ्लेक्सिबिलिटीको विषयमा। त्यस भएर यसमा मेरा केही जिज्ञासाहरू पनि छन्, सुझाव पनि छन्। जस्तो पहिलो अन बजेटको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले नेपालमा सञ्चालन हुने सबै विकास सहायता परियोजना, चाहे त्यो ट्रेजरीमा आए वा नआए वा राष्ट्रिय बजेटमा परियोजना कार्यक्रमका रूपमा अनिवार्य अभिलेख गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा मेरो जिज्ञासा रहन्छ। दोस्रो, अनइन्फर्मेसनको कुरामा चाहिँ अफ बजेट वा अफ ट्रेजरी राख्नुपर्ने सहायता भए पनि त्यसको सम्झौता, कुल रकम, वार्षिक डिसइम्बर्समेन्ट, इम्प्लिमेन्टिङ एजेन्सी, कन्सल्टेन्सी खर्च, प्रक्योरमेन्ट, बेनिफिसियरिज र परिणामको विवरण चाहिँ अनिवार्य रूपमा सरकारको डेभलपमेन्ट फाइनान्स इन्फर्मेसन सिस्टममा रिपोर्ट गर्नुपर्दछ जस्तो लाग्छ। अब हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यो मेरो चाहिँ अर्थ मन्त्रालयले एउटा प्रश्न रहन्छ। र तेस्रो चाहिँ अन अडिट सरकारी कोषमा नआए पनि नेपाल सरकारको राष्ट्रिय प्राथमिकता सरकारी निकाय वा सार्वजनिक संस्थासँग सम्बन्धित परियोजनाका वित्तीय तथा पर्फर्मेन्स रेकर्ड्समा महालेखा परीक्षक वा तोकिएको इन्डिपेन्डेन्ट अडिट मेकानिजमलाई पहुँच सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ। अब यो गर्न सक्छ कि सकिँदैन? र यसमा मेरो संस्थागत सुधारको लागि चाहिँ केही प्रस्ताव सुझावहरू पनि छन्। जस्तो हामीले सिङ्गल एड रेजिस्ट्री स्थापना गर्न सक्छौँ कि सक्दैनौँ? अर्थ मन्त्रालयको नेतृत्वमा चाहिँ सबै बाइल्याटरल, मल्टिल्याटरल, एनजिओ, आइएनजिओ, फाउन्डेसन र टेक्निकल एसिस्टेन्सको एउटै डिजिटल एड रेजिस्ट्री बनाउने, हालको जुन एएमआइएसलाई थप सुदृढ गर्दै वास्तविक समयको चाहिँ डिसबर्समेन्ट र एक्सपेन्डिचर रिपोर्टिङसँग जोड्न सकिन्छ भन्ने जस्तो लाग्छ। र अर्को चाहिँ पूर्व स्वीकृति र वर्गीकरणको विषयमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सम्बन्धित विषयगत मन्त्रालय र आवश्यकता अनुसार राष्ट्रिय योजना आयोग तथा सोसल वेलफेयर काउन्सिल सम्मिलित मेकानिजमबाट प्रत्येक ठुलो बजेट सहायता प्रस्तावलाई चाहिँ on budget on treasury, on budget off treasury वा अफ बजेट भनेर वर्गीकरण गरिनुपर्छ जस्तो लाग्छ। अब डिफल्ट टु ट्रेजरी नीतिमा चाहिँ सामान्य अवस्थामा सरकारी प्राथमिकतामा भएका विकास परियोजनाको सहायता ट्रेजरी मार्फत परिचालन गर्न सकिन्छ कि सकिँदैन र अफ ट्रेजरी राख्नुपर्ने भए स्पष्ट कारण र समय सीमा सहित स्वीकृति आवश्यकता बनाउनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ टेक्निकल एसिस्टेन्समा एउटा किसिमको नियन्त्रण, जुन कन्सल्टेन्सीको नाममा चाहिँ दोहोरिने अत्याधिक महँगा वा सरकारी कर्मचारीको नियमित कामलाई विस्थापित गर्ने खर्च रोक्न चाहिँ needs assessment, cost ceiling, deliverables र पोस्ट प्रोजेक्ट नलेज ट्रान्सफर चाहिँ अनिवार्य गर्नुपर्छ जस्तो लाग्छ। किनभने टेक्निकल एसिस्टेन्सको गुणस्तर र राष्ट्रिय आवश्यकता मानकको रूपमा चाहिँ हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र एनजिओ आइएनजिओको वित्तीय ट्रान्सपेरेन्सीको विषयमा चाहिँ सोसल वेलफेयर काउन्सिलमा प्रोजेक्ट एप्रुभल मात्र होइन, डोनर कमिटमेन्ट, एक्चुअल रिसिट अनि एडमिनिस्ट्रेटिभ कन्सल्टेन्सी खर्च, प्रक्युमेन्ट, सबकन्ट्र्याक्टिङ र फाइनल एक्सपेन्डिचरसम्मको एउटा स्ट्यान्डर्डाइज चाहिँ डिजिटल रिपोर्टिङ अनिवार्य गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा अर्को पनि मेरो प्रश्न। र परिषदको मोनिटरिङ सिस्टम अहिले एनजिओ आइएनजिओ गतिविधि र फाइनेन्सियल रिपोर्टिङका लागि संरक्षित छ, यसलाई वित्तीय ओभरसाइटसँग चाहिँ थप जोड्न सकिन्छ जस्तो मलाई लाग्छ। र यो प्रत्येक वर्ष अर्थ मन्त्रालयले चाहिँ टोटल डेभलपमेन्ट कोअपरेसन स्टेटमेन्ट संसदमा पेश गर्नुपर्छ जस्तो लाग्छ है। त्यसमा चाहिँ on budget, off budget, on treasury, off treasury, technical assistance र एनजिओ आइएनजिओ फ्लोज चाहिँ छुट्टा छुट्टै देखाउन सकिन्छ कि सकिँदैन, यो पनि कुरा भयो। र प्याकले चाहिँ हाम्रो यो सार्वजनिक लेखा समितिले चाहिँ उच्च जोखिमका परियोजनामा थिमेटिक अडिट गर्न सक्ने व्यवस्था पनि विकास गर्न सकिन्छ भने त्यतातिर पनि हामी जोड दिनुपर्छ। र यो एउटा कुरा चाहिँ के आयो भने जस्तो दातासँगको वार्ताको रणनीति चाहिँ अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले तपाईँहरूको पैसा नियन्त्रणमा गर्छौँ भन्ने भाष्यभन्दा पनि हामी तपाईँहरूको सहायता चाहिँ अझ प्रभावकारी, पारदर्शी र परिणाममुखी बनाउँछौँ जस्तो लाग्यो। किनभने त्यो नेगोसिएटिङ पोजिसन चाहिँ हुनुपर्छ। किनभने अघि यहाँ निधि मन्त्रालयबाट भएको प्रेजेन्टेसनमै के भन्नुभयो भने सरकारी खाताको चाहिँ झन्झटिलो ठेक्का प्रणाली एउटा इस्यु हो होइन, र अर्को चाहिँ सरकारी कोषको ढिला सुस्ती र निकासा प्रक्रिया झन्झट नहुने भनेपछि हामीले हाम्रो सिस्टममा अलिकति रिफर्म गऱ्यौँ भने चाहिँ नेगोसिएसनको पोजिसन चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो कुरामा पनि एउटा ध्यान दिनुपर्छ जस्तो लाग्छ। विशेष गरी चाहिँ ठुला ठुला डोनरसँगको वार्तामा फाइनेन्स, फरेन अफेयर्स र लाइनअपको मिनिस्ट्री जुन छ संयुक्त नेगोसिएटिङ टिम बनाउन सक्यौँ भने चाहिँ यसलाई अझ बेटर गर्न सकिन्छ जस्तो लाग्छ। र मेरो एउटा प्रश्न के रहन्छ भने प्रत्येक डोनरले परियोजनाको वास्तविक डिसइम्बर्समेन्ट र एक्सपेन्डिचर सरकारलाई पूर्ण रूपमा रिपोर्ट गर्छ कि गर्दैन भन्ने यो एउटा प्रश्न भयो। र अर्को चाहिँ सोसल वेलफेयर काउन्सिल मार्फत आउने एनजिओ आइएनजिओको कुल वैदेशिक रकम र वास्तविक खर्च बीच र प्रयोजन बीच कति अन्तर छ यो थाहा हुन सक्छ कि सक्दैन? किनभने जुन यो समाज कल्याण परिषदबाट हामीले एउटा कुरा चाहिँ के थाहा पाइराखेको थियौँ भन्दाखेरि इभन अमेरिकाको भाइस प्रेसिडेन्ट भान्सले पनि भन्नुभयो नेपालमा आइएनजिओको नामबाट आउने बजेट चाहिँ नास्तिकता र धर्मान्तरणको लागि अधिकतम प्रयोग गरेको पाइएको भनेर, त्यो पनि एउटा कारण थियो यो एड बन्द गर्नमा। त्यसले गर्दाखेरि नेपालमा विभिन्न कालखण्डमा धेरै वर्षदेखि हामीले हेर्दै गर्दाखेरि चाहिँ नेपालमा आउने जुन अफ बजेट र अफ ट्रेजरीको बजेटहरू जुन छन् ती बजेटहरूलाई चाहिँ नेपालमा विभिन्न धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूमा आउने, मैले एउटा मात्रै धर्मको कुरा गरिरहेको छैन, विभिन्न धर्महरूको सङ्घ संस्थामा त्यस्ता बजेट आउने र धर्मान्तरण, नास्तिकता फैलाउने जस्ता गतिविधि भएको हामीले देखिराखेको छौँ। त्यसले गर्दाखेरि अहिले पनि समाजमा हामीले हेऱ्यौँ भने यस्ता विभिन्न धार्मिक सङ्घ संस्था सङ्गठन छन् जसले चाहिँ सार्वजनिक रूपमै धर्मान्तरण गराउनलाई गाउँमा परिचालनहरू गरेको पनि हामीले देखिराखेको छौँ। अहिले त विदेशी मान्छेहरू नै गाउँ गाउँमा खटिएको पनि हामीले देखिरहेको छौँ। त्यसले गर्दा यो कुरा चाहिँ नियमनमा आउनुपर्छ। यो एउटा ठुलो च्यालेन्ज हो जस्तो लाग्छ। यसले चाहिँ देशमा एक किसिमको धार्मिक द्वन्द्व उत्पन्न पनि गर्न सक्छ। त्यही भएर यो विषयलाई चाहिँ जुन धर्म सम्बन्धीका गतिविधिलाई चाहिँ अफ बजेट अफ ट्रेजरी चाहिँ राख्नुहुन्न भन्ने मेरो विचार छ र समितिले पनि यस विषयमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। अब सबै अन्त्यमा चाहिँ सबै अब वैदेशिक सहायता सहकारी के अरे सरकारी खातामा जबरजस्ती ल्याउनुपर्छ भन्ने चाहिँ होइन, तर आउने विकास स्रोतहरूलाई चाहिँ राष्ट्रिय प्राथमिकता, सार्वजनिक सूचना, परिणामको मापन र उपयुक्त अडिट ओभरसाइट अन्तर्गत ल्याउनुपर्छ भन्नेमा चाहिँ म स्पष्ट छु। त्यसैले गर्दाखेरि समितिसँग निवेदन गर्न चाहन्छु, विशेष गरी धार्मिक गतिविधिमा जुन किसिमको बजेट नेपालमा आइराखिएको छ त्यो विषयलाई चाहिँ अफ बजेट र अफ ट्रेजरीबाट हटाउनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
मेरो चाहिँ अलिकति फरक धारणा छ। हामी बोल्न त सबैलाई आउँछ होइन, जम्मैले अरूलाई दोष दिन त आउँछ, तर जिम्मेवारी हामी कति लिएको छौँ भन्ने कुरामा चाहिँ ठुलो कुरा हो। जस्तो हामीले संविधानले दिएको अधिकार प्रयोग गरेर आइएनजिओ एनजिओले काम गरिरहेछ। एनजिओमा म 35 वर्ष काम गर्ने मान्छे पनि मै हो होइन। र मलाई चाहिँ कस्तो लाग्छ भने अर्कालाई दोष दिनुभन्दा पहिला गभर्मेन्टले जिम्मेवारी लिनु पर्यो। अफ ट्रेजरी गर्ने हो भने सबै जिम्मा लिनु पर्यो। आज बच्चाहरू जेलका बच्चाहरूलाई पुरै अलाउन्स चाइल्ड प्रोटेक्सन ल बनाउनु पर्यो। प्रत्येक बच्चाले खाने र बस्ने स्कुल जाने त्यो चाहिँ फ्री गर्नु पर्यो गभर्मेन्टले। नभए एनजिओहरूले आफ्नो तरिकाले गरिरहेछ। यहाँ डाइरेक्ट गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भनेको गभर्मेन्टले त्यो कन्ट्रीले गभर्मेन्टसँगै गर्छ। यो जुन आइरहेछ यो पेरिजिओ एनजिओबाट आएको होइन नि त, यो त गभर्मेन्ट टु गभर्मेन्ट काम गरेको हो नि त। र म अलिकति सभा हाम्रो सचिवज्यूलाई पनि भन्छु, मेरो यो अनुभव उपसभामुख हुँदाखेरि हजुर हुनुहुन्न थियो होला त्यहाँ होइन, सचिव हुनुहुन्न थियो होला त्यतिखेर 10 लाख मिलियन के अरे बालबालिकाको बेचबिखनलाई रोक्नलाई र अनि कतिवटा चाहिँ बालबालिकाको केसहरू चाहिँ के अरे जुडिसियरीले अब जजहरूले राम्रो नहेरेर उहाँहरूको ट्रेनिङको लागि कति धाउनु पऱ्यो, उहाँहरू घरि के अरे कानुन मन्त्रीकोमा धाउनु पऱ्यो, घरि कहाँ, त्यो लास्टमा त्यो पैसा 10 मिलियन पैसा अफ्रिकामा खर्च भयो। यस्तो दुःख पनि दिनु हुँदैन। आफू पनि हामी गर्न नसक्ने, अरू गर्ने मान्छेलाई पनि सहज नगरिदिने, खालि ब्लेम लाएर हुन्छ। यहाँ ब्लेम लाउने मान्छेहरू आफै मिल्छन् होला सायद। म पनि कतै, म त जिरोबाट सुरु गरेको काम, म आफ्नै पैसाबाट, म आफैले टिचिङ गरेको पैसाबाट किताब दिएर जेलमा गएर मैले सुरुवात गरेको काम। त्यस कारण त्यसरी पनि हामीले बायस गर्नु हुँदैन। प्राइभेट सेक्टर र एनजिओ सिभिल सोसाइटीले गर्दा नि अहिले यो देश थामिएको छ। मैले फेरि यसरी गरेँ होइन, तर म अर्को कुरा पनि भन्छु, कर्णालीको कुरा हामी 10 पल्ट गर्छौँ। कर्णालीका के अरे जनताहरूलाई म यो कुरा भन्न चाहन्छु, कर्णालीमा जति पनि तपाईँले अहिले चेक गर्नुभयो भने जति पनि फन्ड गएको छ कर्णाली स्वर्ग हुन्छ गभर्मेन्टकै बजेटले बाहेक पनि। त्यस्तो कुरामा चाहिँ हामीले चेक गर्नुपर्छ, त्यो पनि छ, त्यो कुरालाई म मान्छु। अब त के अरे समाज कल्याणलाई उहाँले धेरै आरोप लाउनु भयो, त्यसरी पनि लाउनु हुँदैन। र के कमजोरी छ समाज कल्याणको पनि, म चाहिँ केमा भन्छु भने जस्तो भिरकुटी मण्डपहरू जस्तो त्यहाँनिर यत्रो प्रपर्टी छ, त्यसलाई चाहिँ युज गर्नु पर्यो, त्यहाँबाट आउने आय स्रोत बनाउनु पर्यो समाज कल्याण मन्त्रालयले। त्यो चाहिँ एकदमै युजलेस चाहिँ भएको छ। त्यस कारण म यो ध्यान आकर्षण गराउन चाहन्छु समाज कल्याण मन्त्रालयलाई। अनि त्यहाँ डिसेबिलिटिजमा जति पनि महासङ्घमा त्यहाँ मैले हेरेँ, आफै अहिले डिसेबल साथीहरूले आफै के अरे जुत्ता बनाउन सक्नुहुन्छ, आफै खुट्टा बनाउन सक्नुहुन्छ, तर पनि त्यहाँ केही इन्भेस्टमेन्ट छैन। हामी जहाँ इन्भेस्टमेन्ट गर्नुपर्ने जो भरेन 5,000ले पुग्छ, 5,000ले अब यो मलाई कति फोन आउँछ सबै, मेरो अब एक्सिडेन्ट भयो, मेरो जम्मै गयो, मलाई 5,000 मात्रै आउँछ, यसले पुग्दैन भनेर यहाँ कति आज नै मलाई भेट्न आउँछ कतिजना। त्यस कारणले हामीले यस्तो भनेरेबल ग्रुपहरूलाई चाहिँ ध्यान दिनु पर्यो। जेलमा बाबाआमा पक्रिसकेपछि त्यो जेलको बच्चाको प्रत्येक कन्ट्रीमा त्यो छ, इभन इन्डियामा छ, उसले अलाउन्स पाउँछ त्यो बच्चाले, यहाँ नेपालमा छँदै छैन। अनि एकपल्ट हामीले कानुन बनायौँ, त्यो पनि लगिदियो, बाल मन्दिरले लगिदियो, न त उनीहरू बच्चा लिन जान्छ जेलमा। सुरुमा लगेको बच्चाहरू पनि नभेटाइदिने, अनि मैले भेटाउन जाँदा पनि मलाई त्यत्रो आरोप पनि लगायो, भेटाउने मैले एरेन्ज गरिदिएँ, बाबाआमाले त्यहाँ राम्रो छैन भनेर दिएन। अब अस्ति महिला मन्त्रीज्यूले चाहिँ सानो सानो लिएर जानुहुने, अब ठुलो उसको बाबाआमाले लगेर मलाई दिँदाखेरि मलाई कति आरोप लगाएको छ, अहिलेसम्म त्यो आरोप मैले खपिरहेको छु, जो मान्छेले काम गरिरहेको छ। अब मैले त खै घर पनि छैन काठमाडौँमा, त्यहाँ घर म तल पनि म झुपडीमा बस्छु। अनि सबैले कमायो भन्नु पनि हुँदैन, एउटै डालोमा सबै एनजिओलाई आइएनजिओलाई लाउने पनि होइन, त्यसरी भन्ने पनि होइन। जस्तो अब दलितहरूको पनि होला, कोही त सबै के अरे पजेरोमा हिँडेको सबैले त त्यसो गरेको छैन नि, कति त काम गरिरहेको छ। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने एनजिओ आइएनजिओलाई कन्ट्रोल होइन सहयोग गर्नु पऱ्यो, तपाईँहरूले कोलाबोरेसन गर्नु पऱ्यो, जसले राम्रो काम गरेको छ रेगुलर मोनिटरिङ गर्नु पऱ्यो। र हामीलाई पनि समाज कल्याणले हाम्रो जम्मै आन्तरिक लेखा परीक्षण पनि हुन्छ, हो कि होइन भन्नु त? सबै हाम्रो बिलसहित हामीले उ गर्छौँ, आएर चेक गरे हुन्छ। 1 करोडभन्दा माथि जाने बित्तिकै चेक गर्नुहुन्छ, अझै म त 50 लाखभन्दा माथि जाने बित्तिकै चेक गर्न जानुपर्छ। तपाईँहरू रेगुलर बच्चाको चिल्ड्रेन होममा पनि चेक गर्नुपर्छ। भएको संरचनालाई बिगार्ने होइन, बाल परिषदलाई बिगार्ने भन्दै थियो अस्ति, बरु प्रहरी चाहिँ कम राखौँ न, तर बाल परिषदलाई चाहिँ धेरै बाल अधिकृतहरू राखेर ठाउँ ठाउँमा चिल्ड्रेन होममा पठाउने, घर घरमा पठाउने, त्यहाँ एब्युज पो भएको छ कि? अरूले गरेको कुरा हामी किन बेस्ट प्र्याक्टिस हामी किन गर्न सक्दैन? अनि एउटा बच्चा हिजो 3 वर्षको बच्चा ऊ भयो, अनि 3 दिनमा भेटा, अझै पनि पत्ता लागेको छैन। 3 वर्षको बच्चालाई आमाले छोड्ने हो, त्यस कारण त्यो कडा गर्ने, आमा बाउलाई पनि कडा गर्ने, र प्रहरीलाई त्यत्रो रिपोर्ट दिँदा पनि प्रहरीले नहेरेको अरे। त्यस कारण जहाँ सेन्सिटिभ अर्कालाई आरोप लाउनुभन्दा जहाँ सेन्सिटिभ संवेदनशील छ त्यसमा राज्यले लगानी गर्नुपर्छ। आज हामीले बालबालिकालाई लगानी गऱ्यौँ भने 100 वर्षलाई पुग्छ, अनि मात्रै हामी we can create good citizen भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।